जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्च लेखनाथ ओस्ती। तपाईहरु सबैलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। आज हामी कुरा गर्न गइरहेका छौँ एकदमै चाखलाग्दो र उपयोगी विषयमा। के तपाईँ जान्न चाहनुहुन्छ कुन राशिका बच्चाहरू जन्मदेखि नै असाधारण र बुद्धिमत्ता लिएर जन्मन्छन्? के तपाईँको सन्तान ती दुर्लभ राशिहरूमध्ये पर्दछ जसले बाल्यकालदेखि नै आफ्नो क्षमता र लक्ष्य चिनिसकेका हुन्छन्? अब आउनुहोस् ती अद्भुत राशिहरूका बारेमा विस्तृत रूपमा चर्चा गरौँ, जुन राशिका बच्चाहरू सिकाइमा तेज, आत्मविश्वासी र आफ्नो भविष्यप्रति स्पष्ट सोच राख्ने हुन्छन्, जसका लागि गुरु वा गाइड मात्र होइन, स्वाभाविक ग्रह शक्ति नै प्रेरणाको स्रोत बन्छ। उनीहरू पढाइमा अग्रणी हुन्छन्, प्रतिस्पर्धामा डटेर उत्रन्छन् र जीवनमा ठुलो लक्ष्य लिने एउटा क्षमता राख्छन्। हरेक अभिभावकको चाहना यिनै बच्चाको जस्तै असल, कर्मठ र सफल सन्तान होस् भन्ने चाहना हुन्छ। कृपया अन्तसम्म यस भिडियोमा हाम्रो साथ रहनुहोस्, किनभने हामी खुलासा गर्दैछौँ ती 6 राशिका जातकहरू जो सानैदेखि नै प्रतिभावान हुन्छन् र भविष्यमा उच्च स्थान हासिल गर्छन्। अब ढिला नगरिकन ती अद्भुत राशिहरू कुन कुन हुन् त जसमा विलक्षण प्रतिभा हुन्छ? सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका बच्चाहरू ऊर्जावान, स्वतन्त्र र तेज सोच राख्ने हुन्छन्। मङ्गल ग्रहको प्रभावले यिनीहरू साहसी, प्रतिस्पर्धात्मक र चुनौती सामना गर्न सधैँ तयार रहन्छन्। यिनीहरूमा स्व अध्ययन गर्ने क्षमता पनि हुन्छ। यदि यिनीहरूलाई सानैदेखि सही गाइडलाइन दियो भने उनीहरू डाक्टर, इन्जिनियर वा सेना जस्ता प्रतिष्ठित क्षेत्रमा पुग्न सक्ने सम्भावना एकदमै उच्च हुन्छ। अब त्यस्तै गरी दोस्रो राशि रहेको छ वृषभ राशि। यी बच्चाहरू स्थिर विचार, धैर्यता र लगातार मेहनत गर्ने स्वभावका हुन्छन्। शुक्र ग्रहको प्रभावले यिनीहरू सौन्दर्य, सङ्गीत तथा सृजनात्मक क्षेत्रमा पनि चम्कने गर्दछन्। शिक्षकहरूसँग राम्रो सम्बन्ध राख्ने वृषभ राशिका बच्चाहरू आर्थिक, कलात्मक क्षेत्रमा पनि निकै सफल हुन्छन्। अब तेस्रो राशि रहेको छ कर्कट राशि। लजालु देखिए पनि यिनीहरूको भावनात्मक बुद्धिमत्ता अचम्मको हुन्छ। चन्द्र ग्रहको प्रभावले यिनीहरू संवेदनशील, सहानुभूति राख्ने र गहिरो सोच राख्ने स्वभावका हुन्छन्। कर्कट राशिका बच्चाहरू पारिवारिक समर्थन भएमा शिक्षा, साहित्य, मनोविज्ञान लगायतका क्षेत्रमा अब्बल हुन्छन्। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका जातकहरूको स्वभाव सानैदेखि व्यावसायिक, प्रोफेसनल स्वभावको हुन्छ। बुध ग्रहको प्रभावले यिनीहरू विश्लेषणात्मक, तार्किक र योजनाबद्ध रूपमा अध्ययन गर्छन्। कुनै पनि कुरा गहिरोसँग बुझेर अघि बढ्ने भएकाले कन्या राशिका बच्चाहरू अनुसन्धान, अकाउन्टिङ, मेडिकल जस्ता क्षेत्रमा उत्कृष्ट हुन्छन्। अब त्यस्तै गरी पाँचौँ राशि मकर राशि। मकर राशि भएका बच्चाहरू शान्त, गम्भीर तर गहिरो सोच राख्ने मकर राशिका बच्चाहरू भविष्यका नेता बन्न सक्ने सम्भावना एकदमै उच्च हुन्छ। शनि ग्रहको प्रभावले यिनीहरू अनुशासित, कठोर, परिश्रमी र समयबद्ध हुन्छन्। सानैदेखि जिम्मेवारी बोक्ने यिनीहरू प्रशासन, न्यायपालिका, बिजनेस र म्यानेजमेन्ट जस्ता क्षेत्रमा अगाडि बढ्छन्। त्यस्तै गरी छैटौँ तथा अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका बच्चाहरू सबैभन्दा फरक र प्रगतिशील सोच राख्ने बच्चा भनेकै कुम्भ राशि हो। शनि र राहुको संयोजनले यिनीहरूलाई इनोभेटिभ, आत्मनिर्भर र फ्युचर थिङ्कर बनाउँछ। टेक्नोलोजी, अनुसन्धान र सामाजिक परिवर्तनमा यिनीहरू एकदमै अग्रणी हुन्छन्। यी बच्चाहरूलाई स्वतन्त्रता दिनुहोस्, तपाईँले आश्चर्यजनक नतिजा पाउनुहुनेछ। अतः यी राशिका बच्चाहरू स्वभावैले विशेष बुद्धि लिएर जन्मन्छन्, तर अनुकूल वातावरण, मार्गनिर्देशन र तपाईँको प्रोत्साहन पनि उनीहरूको सफलताको कडी हो। सबै राशिका बच्चाहरू असल हुन सक्छन्, तर केही राशिमा जन्मनेहरूले सानैदेखि लिडरसिप, फोकस, लर्निङ एबिलिटी देखाउँछन्। ग्रहको गोचर, दशा र वर्तमान समय अनुसार पनि बालबालिकाको पढाइ र करियरमा उतार चढाव अवश्य देखिन्छ। यदि तपाईँको बच्चा पनि यिनै राशिमध्ये पर्दछन् भने आशावादी हुनुहोस्, सही समयमै सही शिक्षा र गाइडलाइन दिनुहोस्। हामी आशा गर्छौँ तपाईँलाई यो जानकारी पक्कै पनि उपयोगी रह्यो। मन पर्यो भने लाइक गर्नुहोस्, यसलाई आफ्ना साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने हामी ल्याउनेछौँ यस्तै तपाईँका लागि ज्योतिष र जीवनको विज्ञान। तपाईँको प्रतिक्रिया हामीलाई कमेन्टमा लेख्न नभुल्नुहोला। जय श्री राधे।